आज शनिबार यानि कि सार्वजनिक बिदा। बिहानै उठेर आजको हाम्रो योजना हुनेछ जङ्गलतिर जाने। जङ्गलमा गएर च्याउ खोज्ने योजनाका साथ म बिहानै उठेर हातमुख धुन थालेँ साथीहरू। अनि हामी घरका सहपरिवार मिलेर भान्सा तयार गर्न लाग्यौँ।
एकदम
अब हाम्रो यात्रालाई अगाडि बढाउँदैछौँ जङ्गलतिर घाँस काट्न र विशेष गरी च्याउ खोज्न।
अब हामी जाने चाहिँ पारीको जङ्गलमा होइन, यहाँ पनि भेटिन्छ नि होइन?
तल पनि होला त्यहाँ, त्यहाँ तल, तल पनि भेटिन्छ।
खोजौँला नि त। यो हाम्रो खेतमा त च्याउ उम्रिन्छ नि, भेट्यो च्याउ?
यहाँ यो भेटियो नि एउटा, एउटा भेटियो।
यो दुइटा भएपट्टि च्याउ। ल ठिक छ।
बाटो यस्तो चिप्लो हो,
बाटो तर्थर छ, खोलो पनि कति सानो है, बर्खा लाएर पनि
बर्खा लागेको त नि
सानो छ।
यति बेला हामीहरू आइपुग्यौँ जङ्गलतर्फ।
सुनहारीका त बिहानै 5 बजी आउँदाखेरि च्याउ खोज्न आउँछन् रे क्या।
आउँछन् के 5 बजीभन्दा नि छिटो लाइट बालेर आउँछन् नि, 5 बजी त उज्यालो हुन्छ र।
बिग्री खरे यो
बिग्रिनु।
रहेछ त च्याउ त।
ए ल ढुसी लाग्नु लागेको छ क्या, सल्यो चाहिँ झट्ट किरा पर्दैन फेरि, यसको गुण भने त्यो।
यहाँ त दुई जोडी रहेछ त,
3 जोडी
यहाँ दुई जोडी क्या, दुइटा रहेछ नि त यहाँ टाढो।
यहाँ, 3टा यता पनि।
ए माथि छन् सानो, कस्तो राम्रो रहेछ कि दामी।
ए अर्को पनि रहेछ यहाँ,
ए माथि त्यो राम्रो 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 च्याउ उम्रेर रहेछ अहिले।
जोडी हो कि यो जोडी?
ल I love you purpose गरे।
अहिले
कुन चाहिँ पाइन्छ सबभन्दा धेरै?
यो बढी पाउँदो रहेछ, यो मान्छेले चिन्दा रहेछ नि, नखाने रहेछ फेरि।
ऊ त्यहाँ पनि छ त।
यसको सेन्ट अलिअलि सेन्ट लिएर उ गऱ्यो भने त हुन्थ्यो नि, मान्छे थाहा पाइहाल्छ नि।
सेन्टले च्याउ थाहा हुन्छ र?
च्याउको सेन्ट गनाउँछ नि नखाने च्याउ त।
हो र?
नखाने च्याउको अर्कै गन्ध आउँछ, खाने च्याउ फेरि अस्ति यो च्याउ छ के, यो अस्ति पनि म आएको यही च्याउ लगेर गएको नि
ए च्याउ त यहाँ कति रहेछ कति रहेछ यार। मिठो सल्ले हुन्छ कि यो च्याउ हुन्छ?
थाहा हुन्न नि त्यो त, मिठो र नमिठो त राम्रै हुन्छ यो पनि
विषालु च्याउहरूलाई पन्छाउँदै र सर्पहरूबाट हुन सक्ने जोखिमबाट बच्दै हामीहरू चाहिँ च्याउ खोजिरहेका छौँ।
हो। ए यहाँ त ए कस्तो
सात, ओहो ठुलो रहेछ, सातो गज जस्तो गरायो त तिमीले।
चम्क्या नि गर, खुसी भइआयो क्या, खुसी भइआयो।
यसरी जङ्गलमा दुईजना मिली च्याउ खोज्दा छुट्टै रमाइलो महसुस गरेँ। जोस रमाइलो तरिकाले च्याउ खोज्यौँ।
तल हेर्नु, तल त्यसको तल हेर्नु कति धेरै उम्रियो, तल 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 निचे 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 देखो निचे।
यो मुन्टो छ कि त भने न धेरै च्याउ भने। हेलो कोपीलाई त कोपीलाई झिक है।
च्याउको बारेमा त्यति धेरै परिचित नभए तापनि अहिले चाहिँ दिपासँग सँगै सँगै खोज्दै गर्दा स्थानीय स्तरमा पाइने केही च्याउको बारेमा चाहिँ मैले थाहा पाइसकेको छु। जस्तै खान मिल्ने च्याउहरू, हाँडी च्याउ, रत्याउ च्याउ, सल्याउ च्याउ, निल्याउ च्याउ अनि सल्ली च्याउहरू भइहाले है। यस्ता चाहिँ च्याउहरू, पुड्के च्याउहरू जस्ता चाहिँ मैले चिन्न सक्ने भइसकेको छु।
कसो
छुटेको टिप्न आउने हो क्या हामी त्यतिखेर त,
हो
त्यही त हो र, सबै टिपेर ल्याइसकेको हुन्छ।
समय पनि सोचेको भन्दा धेरै अगाडि गइसकेछ। च्याउ खोज्दै गर्दा हामीहरूले घाँस काट्नै भुलेछौँ। अब हामी लाग्छौँ घाँस काट्नतर्फ। च्याउ खोज्दै रमाइलो तरिकाले एक भारी घाँस काटेको त पत्तै भएन। अब अर्को भारीको लागि हामीहरू खरेनतिर गएर घाँस काट्नेछौँ। अर्को भारीको लागि हामीहरू अप्ठ्यारो र एकदम भिरालो जमिनमा चाहिँ घाँस काट्न थाल्यौँ। यसरी भिरपाखामा घाँस काट्दै गर्दा लगभग लगभग हामीहरूले घाँसको भारी पुर्याइसक्यौँ। हामीहरूले लामो समयसम्म लगाएर खोजेको च्याउ यही नै हो।
अब हामीहरू फर्कँदैछौँ घरतर्फ। तपाईँलाई यो हाम्रो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट बक्समा प्रतिक्रिया दिन नभुल्नुहोला। जाँदा जाँदै यस भिडियोलाई लाइक र हाम्रो यस च्यानललाई एक सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। Bye bye.